Welcome to my vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म नि एकदम सन्चै छु साथीहरू। अनि आज चाहिँ शनिबार, म चर्च जान लागेको। बाटोबाट स्टार्ट गरिदिएको क्या भ्लग पनि बनाउनु पऱ्यो नि त। तपाईँहरूले मलाई सम्झिराख्नु भएको होला होइन। अब चाहिँ म चर्च जान्छु अनि आज दिनभरि चाहिँ म तपाईँहरूलाई के के गर्छु सबै देखाउँछु साथीहरू। अल्छी लाग्छ के बनाउने, पछाडिबाट यता घाम आएको छ, त्यही भएर अर्कै देखिरहेको अनुहार। अनि सन्चै हुनुहुन्छ सबैजना? अनि साथीहरू, अब 1K celebration गर्ने हो होइन, छिटोभन्दा छिटो चाहिँ सबैजनाले अहिलेसम्म हेर्नुहुन्छ मेरो भिडियो, तर सब्सक्राइब गर्नु भएन भने चाहिँ प्लिज गरिदिनु होला भन्न चाहन्छु। किनकि 1K subscribe पुगेपछि चाहिँ म एकदम ह्याप्पी हुन्छ होइन, अझै मलाई हौसला मिल्छ नि त। अनि राम्रो राम्रो भ्लग भिडियोहरू, प्र्याङ्कहरू पनि लिएर आउँछु म बिस्तारै। त्यही हो साथीहरू, हेर्दै गर्नु होला। हेलो साथीहरू, अहिले चाहिँ म सङ्गति सकेर चाहिँ आएको। यहाँनिर कस्तो दामी घाम आइरहेको क्या, जाडो भयो एकदम, हात चिसो भइरहेको, काटिरहेको छ एकदम, कस्तो चिसो भयो। अनि त्यही भएर घाम नि रहेछ, अनि यसो भिडियो गरेको क्या। के गर्दै हुनुहुन्छ अनि तपाईँहरू, कतिजना हुनुहुन्छ विश्वासीहरूले हेरिरहनु भयो? अनि सबैजनालाई जय मसीह। अनि सन्चै हुनुहुन्छ होला है। अनि म चाहिँ सङ्गति सकेर अब जान लागेको। आज जहिले म चाहिँ बिहानको सङ्गतिमा आउँथेँ, आज चाहिँ म दिउँसोकोमा आएको क्या, किनभने बिहानको सङ्गति आज मैले आउनै भ्याइनँ, त्यही भएर साथीहरू आज दिउँसोकोमा आइदिएको है। हेर्दै गर्नु होला गाइज। म सङ्गति आउने चाहिँ यता सोह्रखुट्टेमा हो। यता कोही नजिकबाट हेरिराख्नु भयो भने तपाईँहरू पनि आउनु है, एकदम राम्रो सेवा छ यहाँनिर चाहिँ, राम्रो हुन्छ एकदम। पास्टर बुवाहरू पनि एकदम राम्रो हुनुहुन्छ, मजाको हुनुहुन्छ, रमाइलो हुन्छ सङ्गति गर्न साथीहरू, आउनु होला है त। अब म जाँदैछु गाइज, आइसकेँ। अब अहिले चाहिँ 1:30 भइरह, अब 3 बजीतिर म खाजा खान्छु। मैले बिहानदेखि भातै खाएन आज, अहिले भोक लागिरह, हल्का हल्का भोक लागिरह। अहिले 3 बजीतिर चाहिँ म खाजा खान्छु। खोइ आज म के खान्छु साथीहरू, त्यो तपाईँहरूलाई देखाइहाल्छु है, हेर्दै जानु है त। साथीहरू अहिले बिहानको 5:30, 5:40 भइराखेको छ। अनि काठमाडौँ चाहिँ यस्तो छ हेर्नु त, झिलिमिली सहर, एनसेलको टावर। म चाहिँ अहिले सामान पुऱ्याउन कलङ्की जान लागेको। गाडी कुरेर बसेको साथीहरू, गाडी नै आएन त मलाई, कति आउँदैन अहिले।
साथीहरू हेर्नु त, आज मैले यस्तो दामी मिठो अन्डा करी बनाएको छु कि साथीहरू, तपाईँहरू पनि खाना आउनु होला। यति मिठो, यति मिठो, यति मिठो छ नि साथीहरू। ल अब हामी दुई बहिनी मिलेर मजाले घप्पा घप खान्छौँ है त।
Hello guys, I am very happy. सबैजनालाई welcome to my vlog. अनि साथीहरू आज चाहिँ म धेरैभन्दा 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 धेरै खुसी छु because I have 1K completed subscriber, so that I am very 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 grateful and happy today guys. अनि साथीहरू यस्तो इङ्ग्लिस लड्काइदिएको क्या मैले चाहिँ आउँछ त्यही होइन। अनि आज चाहिँ म लास्टै धेरै खुसी भएको छु किनकि मेरो 1K subscriber पुगेको छ। म 100 सब्सक्राइब पुग्दा पनि यति धेरै खुसी भएर मैले भिडियो बनाएको थिएँ, हजुरहरूले हेर्नु भएन भने गएर हेर्न सक्नुहुन्छ। अनि साथीहरू आज चाहिँ म एकदम धेरै खुसी छु किनकि मेरो एकदम बिगेस्ट ड्रिम थियो कि 1K चाहिँ छिट्टै पुगोस् भनेर, तर अब 1.5 वर्ष भएपछि भए पनि 1K चाहिँ पुगिसकेको छ होइन। युट्युब मैले स्टार्ट गरेको चाहिँ 1.5 वर्ष जति भइसक्यो। अनि भ्लगहरू हाल्न थालेको, अनि मैले बिचमा चाहिँ हालिनँ किनकि मेरो मोबाइलको प्रब्लम थियो नि त, स्पेसहरू थिएन, त्यही भएर चाहिँ हो है। अनि त्यही भएर म एकदम ह्याप्पी छु आज चाहिँ साथीहरू। अनि तपाईँहरूले जति पनि सपोर्ट गर्नुभयो त्यसको लागि thank you so much. अब आउँदो दिनहरूमा चाहिँ छिटोभन्दा छिटो चाहिँ हजुरहरूले चाहिँ 2K फेरि पुऱ्याइदिनु होला होइन। अनि मैले त्यो सेलिब्रेसन गर्ने कुरा चाहिँ अब साथीहरू 2Kतिरै गरौँला होइन। अब छिटोभन्दा छिटो पुग्छ I hope है। तपाईँहरूको यस्तै मायाहरू हुँदै गयो भने चाहिँ चाँडै नै पुग्छ भन्ने मलाई होप छ। अनि सबैले यसरी नै माया गर्दै जानुहोला साथीहरू, अनि मलाई खुसी पार्दै जानुहोला। ड्रिम्स कम ट्रु साथीहरू, मलाई चाहिँ स्पेसल फिलहरू भइरहेको छ होइन। हरेक कुराहरू राम्रोको लागि हुन्छ नि त, त्यही भएर राम्रो भइरह जस्तो फिल गरिरहेको छु क्या। 2025देखि चाहिँ मैले होइन स्टार्ट भएदेखि चाहिँ राम्रो राम्रो कुराहरू भइरहेको छ जस्तो फिल गरिरहेको छु। अनि यो वर्षमा चाहिँ मेरो पक्कै पनि धेरै राम्रो कुराहरू पनि हुनेवाला छ होला, पक्कै पनि तपाईँहरूले देख्न पाउनु भइ नै हाल्छ होइन। हेर्दै जानुहोला साथीहरू पछिसम्म। अनि म चाहिँ यो भिडियो चाहिँ हिजो अस्तिको पनि मेरो थोरै थोरै क्लिपहरू छ, त्यसमा मैले जोइन गरेरै हाल्नेवाला छु आज चाहिँ भिडियो होइन। किनकि मेरो भिडियो चाहिँ एकदम वाच टाइम नै पुगेको छैन नि त। मोनिटाइजेसन गर्नको लागि चाहिँ 4000 घन्टा पुग्नुपर्ने रहेछ, मेरो चाहिँ जम्मा 336 घन्टा पुगेको रहेछ बल्ल बल्ल। अनि त्यही भएर चाहिँ अब मैले लामो लामो भिडियोहरू हाल्न पाएन नि त मोबाइलको स्पेसको कारणले। अनि साथीहरू अब बिस्तारै बिस्तारै हाल्छु होइन, म डेली भ्लगहरू हाल्ने कोसिस गर्छु सकेसम्म। अनि तपाईँहरूले पनि साथ दिँदै जानुहोला। अनि के अरे भिडियोहरू त अब मेरोमा लामो एक्सपोर्टै हुँदैन, धेरै लामो 10 मिनटभन्दा धेरै लामो एक्सपोर्टै हुँदैन कि स्पेस फुल हुन्छ, त्यही भएर हो। अनि यसरी नै साथ सपोर्ट चाहिँ गर्दै जानु होला साथीहरू। अनि म चाहिँ एकदम ह्याप्पी छु होइन। अनि हिजो चाहिँ 1K चाहिँ मेरो हिजो कति पुगेको थियो भने 800 कति 66 कि समथिङ त्यस्तै थियो बिहानतिर चाहिँ होइन। अनि बेलुका चाहिँ डाइरेक्ट 1K पुगिरहेको क्या। मैले चाहिँ एक दुई दिनपछिसम्म पुग्छ होला, जे होस् यो 1 विकभित्र चाहिँ पुग्छ होला भनेर सोचेको थिएँ। अनि चाहिँ हिजो नै पुग्यो क्या। यस्तो ह्याप्पी भइरहेको छु साथीहरू म चाहिँ है। अनि विशेष चाहिँ तपाईँहरूले गर्दा नै भएको हो नि त, त्यही भएर चाहिँ हजुरहरूलाई एकदम मेरो हार्टदेखि नै, बटम अफ my heart नै होइन, हजुरहरूलाई thank you so much and love you so much भन्न चाहन्छु गाइज। अनि त्यही हो, तपाईँहरूले खाजा खानुभयो त? अनि अब माघे सङ्क्रान्ति लाग्दैछ होला कतिजनालाई त। अनि कतिजनाले चाहिँ तरुलहरू खन्नुभयो त? कतिजनाले सहरखण्ड खन्नुभयो त? अनि कतिको लाग्दैछ त गाइज? अनि खुसी खुसियाली छाउँदैछ होला। अनि सबै मगरहरूलाई चाहिँ मगर दिवसको शुभकामना है त। माघे सङ्क्रान्ति चाहिँ मगरहरूको चाहिँ महान पर्व भनेर मानिन्छ नि त होइन। अनि त्यही भएर भनिदिएको मैले चाहिँ। अनि त्यही हो साथीहरू, यसरी नै माया गर्दै जानुहोला। फेरि अहिले म हजुरहरूलाई अहिले पछि एकछिनमा भेट्नेछु गाइज। साथीहरू, म चाहिँ अघि नैको कुराबाट फेरि कन्टिन्यू गर्न लागिरहेको छु होइन। अनि अब चाहिँ मेरोमा चाँडैभन्दा चाँडै चाहिँ हजुरहरूले मेरो भिडियोहरू पनि अरूलाई सेयर गरिदिनु, आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु है। अनि एकदम ह्याप्पी छु, सबै कुराको लागि thank you भन्न चाहन्छु सबैजनालाई। अनि अब बिस्तारै पार्टी पनि आइहाल्छ गाइज 1K सब्सक्राइबरको। अब हजुरहरू नजिक हुनुहुन्छ भने चाहिँ आउन सबैजनालाई चुले निम्तो गर्छु म होइन। तर अहिले मनाउँदिनँ म, अलि पछि अब एक महिनापछितिर हुन्छ होला सायद है। स्टे ट्युन गाइज, सधैँभरि यसरी नै माया गरिराख्नुहोस् अनि सपोर्ट गरिराख्नुहोस् भन्न चाहन्छु। I love you all and अहिले चाहिँ बाई बाई। अनि साथीहरू, मैले यो भिडियोहरू बनाउँदै गर्दा चाहिँ, मैले भ्लगिङ गर्दै गर्दा चाहिँ कति मान्छेले चाहिँ मलाई के के भने क्या, यस्तो चाहिँ अब हामी पनि गर्न सक्छौँ, केही छैन केही होइन भनेर भने क्या कति मान्छेहरूले होइन। अब त्यो कुराहरू सबै यहाँ फ्ल्यास गर्नुपर्ने पनि छैन, त्यो मान्छेहरूको नाम भन्नुपर्ने पनि छैन। तर जतिले खुट्टा ताने पनि म चाहिँ त्यो मान्छेलाई कहिले पनि नराम्रो पनि गर्दिनँ साथीहरू। मुखले जति राम्रो नै गर्छु, मुखले कहिले पनि मैले नराम्रो पनि भन्दिनँ, गर्दिनँ पनि। अनि तिनीहरूको कुराहरूलाई सम्झेर चाहिँ अझै अगाडि बढ्ने हौसला मिल्छ क्या मलाई। अनि तपाईँहरूको माया साथले गर्दा त झन् बढी हौसला मिलेको छ होइन। के भन्छ अरे, आज म एकदम खुसी पनि छु गाइज। अनि के भन्छ अरे, दुःख पनि लाग्छ पहिलाको दिनहरू सम्झिँदा, तर किनभने आज आफ्नो अलिकति भए पनि राम्रो कुरा हो नि त त्यो भनेको। अब मेरो ड्रिम थियो नि त। अनि 1K target भन्ने चाहिँ मेरो बायोमा पनि छ युट्युबमा साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ है प्रोफाइलमा। अनि मेरो चाहिँ एकदम टार्गेट थियो क्या, 1K चाहिँ कहिले पुग्ला भनेर म यस्तो पर्खेर बसेको थिएँ नि होइन। तपाईँहरूको साथले, सपोर्टले, मायाले गर्दा सबै कुरा भएको हो होइन। स्पेसल thank you भन्न चाहन्छु सबैजनालाई। सधैँभरि यस्तै माया गर्नुहोला साथीहरू। अनि म हजुरहरूलाई चाहिँ आज के एउटा कुरा सजेस्ट गर्न चाहन्छु भने, कहिले पनि कसैले केही भन्यो भनेर तपाईँ यदि कुनै पनि काम गर्दै हुनुहुन्छ, ए त्यसमा त यस्तो हुन्छ, त्यो नगर, त्यो राम्रो हुँदैन भन्छ भने नि साथीहरू, त्यसको कुरालाई अँ भनेर इग्नोर गरेर उडाइदिनु होइन। अनि तपाईँको ड्रिम चाहिँ के छ त, तपाईँको फोकस चाहिँ के छ त, त्यो कुरामा फोकस गर्नु। तपाईँ कहिले पनि हार मान्नुहुन्न र तपाईँ कहिले पनि असफल हुनु हुँदैन क्या। मान्छेले त तपाईँको सफलता देख्नै चाहँदैन, तपाईँको आफन्त होस्, तपाईँको साथी होस्, तपाईँको जोसुकै होस् होइन। तपाईँको सफलतामा बाहिर ताली बजाए पनि भित्र गाली नै हुन्छन्, भित्र तिनीहरू भित्रबाट रिसाउने नै हुन्छन् होइन। त्यही भएर चाहिँ जहिले पनि आफ्नो ड्रिममा फोकस गर्नुहोस्, आफ्नो फुल 100% दिनुहोस् जुन पनि काम गर्दाखेरि होइन। अब के भन्छ अरे, अब मैले अहिले मोबाइलबाट भ्लग बनाइरहेको छु, भोलि पर्सि गोप्रोबाट बनाउँछु होला होइन। त्यो सबै कुराहरू बिस्तारै हुने कुरा हो नि त। तर अहिलेसम्म जति साथ दिनुभयो त्यसको लागि एकदम धेरै म आभारी छु साथीहरू, एकदम धेरै खुसी छु। यसै गरी साथ सपोर्ट चाहिँ गर्दै गर्नुहोला। अनि तपाईँहरू पनि यदि भ्लगिङ गर्न चाहनुहुन्छ भने चाहिँ म कहिले पनि अरूलाई कहिले पनि नगर भन्दिनँ। तपाईँहरूको इन्ट्रेस्ट छ भने गर्नु साथीहरू, राम्रो हुन्छ। आफ्नो सपना भनेको नि जोसुकैले, तपाईँको आमाले, तपाईँको बाउले, तपाईँको दाजुभाइले, दिदीबहिनीले, जोसुकैले जेसुकै भनोस् त्यसलाई मतलबै नगर्नुहोस्। सबैभन्दा तपाईँ आफ्नो लागि बाँच्ने हो र तपाईँको चाहिँ कुन कुरामा तपाईँलाई ह्याप्पी मिल्छ नि, तपाईँको ह्याप्पिनेस चाहिँ तपाईँले सधैँभरि खोज्नु क्या। अरूको खुसीको लागि जिउन थाल्नुभयो भने त, अरूको कुरा मान्न थाल्नुभयो भने त तपाईँ कहिले पनि अगाडि बढ्नै सक्नुहुन्न। त्यही भएर म चाहिँ यही भन्छु कि तपाईँ जहिले पनि आफ्नो ड्रिमलाई फोकस गर्नुहोस्, आफूले आफ्नो टार्गेटलाई फोकस गर्नुहोस्। कहिले पनि तपाईँ असफल भन्ने हुँदै हुँदैन साथीहरू। आज मेरो हिजो म 100 सब्सक्राइबर पुग्दा यति खुसी भएर मैले भिडियो बनाएको थिएँ, आज 1K पुग्न सफल भएको छ। 1000जनाले मलाई चिन्नु भनेको पनि सानो कुरा मान्दिनँ म चाहिँ होइन साथीहरू, ठुलै कुरा हो त्यो भनेको पनि। अनि आज हिजो 100ले, आज हजारले, अनि भोलि लाखौँले मान्दैनन् भन्न सकिन्न, भोलि लाखौँ पनि पुग्छ, त्यो दिन पनि आउँछ, पक्कै पनि आउँछ। तपाईँले कुनै पनि कुरामा हार मान्नु भएन भने एक दिन सफलता मिल्छ साथीहरू। त्यही भएर कहिले पनि हार नमान्नु, किप गोइङ होइन, अनि किप सपोर्ट लभ। अनि जहिले पनि आफ्नो इच्छालाई कहिले पनि नमार्नु। कहिले पनि तपाईँलाई जुनै कुरा पनि तपाईँलाई त्यो इन्ट्रेस्ट छैन भने अरूले जबरजस्ती गरेको कुरामा कहिले पनि तपाईँ सहमत नहुनु। त्यो कुरालाई अँ हो कि क्या हो भनेर कहिले पनि नगर्नु। तपाईँको सफलता कसैले चाहँदै चाहँदैन। तपाईँको सफलता भए पनि मान्छेले बिल्ला उडाउँछन्, तपाईँ तलै झरोस् भन्ने चाहन्छन् क्या उनीहरूको अगाडि चाहिँ, ए यसले त यस्तो गरे नि, अब मभन्दा अगाडि जान्छ कि। साथी भनेको त्यही हो साथीहरू, जोसुकै होस् जेसुकै होस्, कहिले पनि तपाईँको सफलतामा ह्याप्पी हुनै सक्दैनन्, हुँदै हुँदैनन् क्या। त्यस्तै हुँदो रहेछ क्या जिन्दगी भनेकै त्यही हो। तर म चाहिँ जहिले पनि अरूको सफलतामा खुसी हुने मान्छे हो साथीहरू। अनि आफू पनि बरु गर्छु भन्ने टार्गेट राख्छु, तर त्यो मान्छेको खुट्टा चाहिँ म कहिले पनि तान्दिनँ। अनि मलाई नराम्रो भन्नेलाई म कहिले पनि गाली पनि गर्दिनँ। नराम्रो भन्नेले भन्दै गर्नुहोस् होइन, हजुरहरू हजुरहरूकै ठाउँमा हुनुहुन्छ, म मेरै ठाउँमा छु, म जे छु म एकदम ह्याप्पी छु भन्न चाहन्छु। अनि thank you so much साथीहरू, यति नै हो है त। तपाईँहरू पनि अघि बढ्नु है त। Bye, love you.